सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म यो खाना मार्गमा छु। यो म्याग्नेट खोजेको मैले हिजो 3 दिन भइसक्यो। हिजो त दिनभरि यस्तै खोजियो, पाइएन। यो स्पिकरमा पाउँछ भने त्यहाँ पनि ठुल्ठुलो म्याग्नेट पाइएन। अन्त खोज्दै खोज्दै जाँदाखेरि यहाँ भेट्यो। यो सफारीमा हुँदैछ, निकै पावरफुल म्याग्नेट चाहिएको थियो मलाई। यो सफारीको यो मोटरको रहेछ। यहाँ बल्ल बल्ल भेट्यो यो सफारी मेन्टेनेन्समा। यहाँनिर यो ठ्याक्क स्यामचोकदेखि माथितिर, रालिता चोकदेखि माथितिर यहाँनिर सफारी मेन्टेनेन्स छ। यो माथि आडा लाइन हो, यहाँ आडाको चोक। यहाँनिर यो सफारी मेन्टेनेन्समा बल्ल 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 भेट्यो। अब फेरि यसलाई निकाल्नलाई यहाँ पाइयो हुन्छ, पाइयो। यो लेथमा लानुपर्ने भयो फेरि यो झिक्नलाई। यो लेथमा लिएर जाँदैछु म। यो चाहिँ झाँक्री दहको लागि हो, खासमा झाँक्री दहको कोइन निकाल्नुको लागि यो म्याग्नेटको आवश्यकता छ। अब लेथमा जाँदैछु है म। आदरणीय दर्शक महानुभावहरू, अहिले म हाम्रो धरान बारास्थित पब्लिक स्कुलको मैदानमा छु। यहाँ चाहिँ अहिले धरानमा रोजगार मेला भनेर लागिरहेको छ। यहाँ धरानमा भएका उद्योगहरूको बारेमा यहाँ जानकारी दिने र स्थानीय उत्पादनलाई एउटा प्रमुख प्रायोरिटीमा राखेर रोजगार मेला गरेछ। यहाँनिर संयोजक धरान उद्योग वाणिज्य सङ्घ सहकारी सामाजिक विकास मन्त्रालय कोशी प्रदेश भनेको छ। कोशी प्रदेश चाहिँ म भन्दिनँ, एक नम्बर प्रदेश भन्न चाहन्छु बरु। र आयोजक धरान उपमहानगर धरान सुनसरी स्टल नम्बर 28मा आइपुगेको छ। यहाँ स्टल नम्बर 28 जनामा चाहिँ कतिजना? 3 3 6 7 8 जना रहेछ ल। आमामा 28मा 8, ल 8 जना। ए अहिले भर्खर आउनुभयो 9 भयो। स्टल नम्बर 28मा 8 जना, अहिले भर्खर 9 जना थपिनु भयो हाम्रो दिदी। ल
कल्चरको लागि हो।
हाम्रो आफ्नै दिदी बहिनीहरूको यो चाहिँ सिपबाट बनेको।
नेपाली यो नेचुरल
लु यहाँ सबै हाम्रो संस्कृति अनुसारको काम छ। यो चाहिँ के हो? यो नि खदै हो? ओहो, लु खदाहरू सबै खालको पाइँदैछ यहाँ। सुन्निया पारङदेखि यो बुन्चट अनि यो हजुरी पिचुरी सिलाम साकमा होइन, यो सांस्कृतिक रूपले। ओहो लु यहाँ लु श्रमपिताको पनि यहाँ फोटो सहितको रहेछ। श्रमदान धरान चाहिँ श्रमदानबाट चिनेको हुनाले यहाँ रहेछ। यहाँ धरानी दिदी बहिनी घरेलु उद्योग सङ्कलन केन्द्र भनेर छ। ल यहाँनिर को को भनेर त्यहाँ फोन नम्बर सहित त्यहाँ देखाएको छ। आहा ल यहाँनिर
फेरि यो नेपाली आफ्नै अहिलेको मोडर्न हो।
ल बोक्ने लुगा पनि, ए लाउने लुगा पनि रहेछ है। यो चाहिँ फेरि बोक्ने लुगा भन्लान्, यो चाहिँ लाउने लुगा हो। जाडो महिनामा अहिले भन्दा नि यो जाडो महिनामा काम लाग्ने जस्तो लाग्यो मलाई। लु यहाँ अहिले हामीसँग के के पाइन्छ त? ल यसलाई चाहिँ के भन्नु? यसलाई चाहिँ फुलको गुच्छा। ल झोलाहरू पनि छ यहाँनिर। ल हाम्रो दिदीबहिनीहरू ढुङ्गा मात्रै बोक्दैनन्, सिप पनि छ होइन, हात पनि चलाउँछन् नि, कला पनि छ। ल स्टल नम्बर 28मा छ। ल अहिले यहाँ माननीयज्यू पनि आउनुपर्छ र हर्क साम्पाङज्यू। ल यसो देखाउँ त यहाँ। ल यहाँ नेपालको झन्डा भएको रहेछ। म नेपाली, म नेपाल हाँसेको हेर्नु मन लाग्छ भन्ने एउटा गीत छ बालेन शाहको। त्यस्तै अब हामी नेपाली, त्यही भएर यसलाई एउटा राख्नको लागि एउटा किन्दैछु म चाहिँ। ल।
अब यो त फेरि पैसा दिनुपर्ने होला, श्रमदानमा फसाउनु पाइँदैन होला होइन? दुईवटा गर्नु नि, दुईवटा। अनि त यो कसैलाई गिफ्ट दिनुलाई हुन्छ क्या? हुन्छ ल, ल ल ल दुईवटा, एउटा मेरो हर्क साम्पाङज्यूको प्रिन्टेड भएको। ल श्रमदानमा फसाउ भनेको हुँदैन अरे, यो चाहिँ क्यासै चाहिन्छ अरे। यहाँनिर र सूचना दिने हिसाबले गरिएको लगाइएको मेलामा भोलि समापन हुनेछ। दुई दिने यो मेला यहाँ कलेजहरूदेखि लिएर एब्रोड स्टडी सबै खालको रहेछ। ल धरान रोजगार मेला है यो चाहिँ।
कलर भएपछि त ठ्याक्कै देखिने नै होला, देख्छ जस्तो लाग्यो। यतिबाट मात्रै फुल देखियो। यता साइड पनि जाउँ।
पर्दैन। ल
रहेछ।
आदरणीय दर्शक महानुभाव, अहिले म फुस्रे चोक स्थित धरान मूर्तिकला घरमा आइपुगेको छु। यहाँ हाम्रो धीरज राईको स्टुडियो, यो जुन मेयर हर्क साम्पाङको स्ट्याचु उहाँले बनाएको छ र यो दाताहरू आइसक्नु भएको हुनाले यो चाँडै नै हामी श्रमशक्ति पार्कमा यसलाई राख्दैछौँ। निकै डिट्टो आएको छ अहिले यो, अझ यो कलरमा अझ खुल्छ भनेर भन्नुभइरहेछ। यति मजाले प्रष्ट खुलेछ यो
खुकुरीलाई पनि फोकस गर्छ खुकुरी
र साँच्चै नै यो एक्ज्याक्ट जस्तै देखिरहेछ अझै। र यहाँनिर खुकुरीहरू
यता साइडपट्टि जानु सक्छ।
पनि यस्तै छ यहाँ। अब यसमा माइक चाहिँ ओरिजिनल माइक नै, एउटा पुरानो माइक लगाउने भन्ने छ। यसरी हाम्रो धीरज भाइको कला यहाँ देखिँदैछ है। ल चाँडै नै हामी यो आम पब्लिकको लागि हामी सार्वजनिक स्थानमा राखिदिँदैछौँ। यो विशुद्ध धेरैजनाले भन्नुभइरहेछ यो जीवित मान्छेको मूर्तिहरू बनाउनु हुन्न भन्ने कुरो हो, तर यो कुनै बजेटबाट बनाएको होइन। यो चाहिँ दाताको इच्छा अनुसार उहाँले चौतारा बनाउनु हुँदैछ। त्यो आफ्नो चौतारामा मेयर हर्क साम्पाङज्यूको यो श्रमपिताको मूर्ति राख्ने उहाँहरूको इच्छा अनुरूप यो हामीले गरिदिँदैछौँ। र
तर एउटा कुरा चाहिँ त क्लियर गरिदिन्छु, यो जिउँदोलाई चाहिँ प्रतिमा भनिन्छ, शालिग चाहिँ मरेकोलाई भनिन्छ क्या।
प्रतिमा भनिन्छ,
तर नबन्ने त होइन नि त, मूर्ति त जिउँदो पनि बनाइन्छ, अब विदेशतिर बनाइन्छ।
प्रतिमा, हजुर,
यहाँ चाहिँ हाम्रो अलिकति रूढिवादी परम्परा छ नि त, यो
मिसकन्सेप्सन छ हाम्रो। बाहिर पनि त्यो म्याडमे टुसाडमा होइन जीवित आर्टिस्टहरूको थुप्रो अब छ त्यहाँनिर प्रतिमाहरू, हाम्रो चाहिँ बनाउनु हुन्न भन्ने छ नि त, त्यो भएर भएको।
बनाइन्छ, त्यो भएर प्रतिमा भनिन्छ, शालिग चाहिँ भन्नु मिलेन, प्रतिमा भन्न सक्यो।
तर अब ल यहाँ धीरज भएको अनुसार सही हो। शालिग भन्दा चाहिँ मृत भइसकेको अथवा पास्ट भइसकेको कुरोलाई गरिन्छ भने यो चाहिँ प्रतिमा एउटा रिप्लिका नै हो यो। ल यसरी बनिँदैछ। चाँडै नै सम्पूर्ण पर्यटकहरूलाई, यो आम पर्यटकहरूको लागि यो फोटो खिच्न सकिने चाहिँ चाँडै नै संस्कृति पार्कमा यो।
नजिकबाट अनुहारमा डिटेलिङ लगेर देखाइदिनु न, त्यो टेक्चरहरू पनि देख्छ फेस नजिक भनेर। यहाँ अब
फेस इन होल प्रोजेक्ट हो।
हजुर।
Everyone is Harka Sampang face in hole project. यसरी तपाईँहरू फोटो खिच्न सक्नुहुनेछ। यो चाहिँ श्रम स्ट्याचु नै हो। यो चाहिँ यसरी नै चौतारामा रहनेछ। यसको लागि त्यहाँ ठाउँ बनाइँदैछ। यो पोजिसन हुनेछ। त्यहाँ आउने सबैले यो पोजिसनमा फोटो खिच्न सक्नुहुनेछ। सम्पूर्णमा चाँडै नै यो पनि हामी त्यहाँ ओपनिङ गर्दैछौँ। यो अन्तिम अन्तिम चरणमा भइरहेको छ। अझै दर्शक महानुभाव, यहाँ हुनुहुन्छ हाम्रो आर्टिस्ट मूर्तिकार धीरज राई।
हजुर नमस्कार।
धीरज भाइ, यो जुन टिकटकमा हाले पछाडि निकै भाइरल भयो होइन, झन् मेरो हर्क साम्पाङज्यूले सेयर गरेपछि त यता पुरै अहिले भाइ चाहिँ भाइरल टाइपको होइन।
हजुर सर।
अनि कस्तो महसुस भइरहेछ अहिले?
मूर्ति चाहिँ हजुर। ए यस यो अवसर पनि भयो होइन, अब उहाँको मूर्ति बनाउन पाउनु जुन तपाईँले त्यो जुन उपलब्ध गराइदिनु भयो, अनि एकदम धेरै खुसी लागेको छ, राम्रो मान्छेले बनाउनु पाउँदाखेरि। त्यही हो, मभन्दा पनि मूर्ति चाहिँ भाइरल भयो होला।
यस्तो हो, अब यो सबैले नै एउटा मौका पाउनुपर्छ, सबैको एउटा सहभागिता होस् भन्ने हाम्रो ठुलो एउटा योजना हो।
हजुर
मेरो हर्क साम्पाङज्यूको पनि त्यो एउटा कन्सेप्ट चाहिँ के हो भने धरानमा हुने जो कोही फेरि पोजिटिभ है, एकदम सकारात्मक सोच भएको मान्छेहरू चाहिँ सबै जोडिनुपर्छ भन्ने हो।
हजुर
अनि सबै त्यहाँ ढुङ्गा पाइप बोक्न भ्याउँदैनन् होइन, विभिन्न माध्यमबाट सहयोग गर्न सकिन्छ, श्रम गर्न सकिन्छ र कलाको मार्फत पनि सहयोग गर्नुपर्छ भनेर नै हामीले कोका सुम्निया पारवाङ साँझहरू गरिरहेछौँ होइन।
हजुर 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 हो
त्यसमा थुप्रै कलाकार, राष्ट्रिय कलाकारहरूले आफ्नो प्रस्तुति दिएर होइन धरानलाई सहयोग गरिराख्नु भएको छ। त्यसमा अभियसली अब मूर्तिकारहरू, अब चित्रकारहरू होइन, सबैकै यसरी पालो चाहिँ आउँछ नै पक्कै पनि। तर अब कहिले कसैको छिटो आउला, कसैको ढिलो आउला होइन, त्यो हिसाबले अब सबैको तर पोजिटिभ हुनु पऱ्यो भन्ने हो मुख्य कुरो चाहिँ।
हजुर ठिकै
सकारात्मक सोच लिएर होइन देशको लागि के गर्छु, धरानको लागि के गर्छु भन्ने चाहिँ हुनु पऱ्यो। अनि अहिले कतिको इन्क्वायरीहरू आइरहेछ अहिले
भन्नाले सर?
यो मूर्तिकला सम्बन्धी होइन, जानकारी लिने, जस्तो अब यही विषयमा नि कतिजनाले सम्पर्क गर्नुभयो होला?
जुन त्यो धेरैजना अब भिजिट गर्ने आउनुभयो ज्यादा चाहिँ होइन, तपाईँको माथि घुमेर फर्किँदाखेरि चाहिँ यहाँ पो यहीँ थियो भन्ने कुरा पनि भयो। लेटाङबाट पनि घुम्ने मान्छेहरू आएर अब होला ग्राहकहरू होला है भनेर सोचेर लास्टमा अब उहाँकै मूर्ति हेर्न आएको भनेर पनि पसेको छन् धेरै। उहाँको हेरेर उहाँसँग फोटो खिचेर पनि गइसकेका छन्, त्यस्तो पनि भएको छ।
हजुर हजुर,
धेरैजना आउनुभयो, यहाँ बनेको छ भनेर थाहा पाइसकेपछि त्यो राम्रो मेरो लागि पनि राम्रो कुरो हो।
पक्कै पनि एउटा कलाकारको लागि होइन
हजुर
यसरी चिनिनु पाउँदा, किनकि कलाकार हुनु त अब भित्र आर्ट रुममा होइन, स्टुडियोमा बसेर काम गर्ने हो होइन।
हजुर हजुर
त्यो किसिमको अब बाहिर स्टेज पर्फर्मेन्स गर्नेहरूको कलाकार अर्कै हो होइन। यो चाहिँ
हजुर। हामी त एक एउटा भित्र काम गरिराख्ने, यसलाई एकै टाइममा हुँदैन।
भएको हुनाले त्यति चिनिने त हुँदैन नै होइन, एउटा कुनै न कुनै माध्यमबाट नै चिनिने हो।
हजुर
त्यो भएको कारणले अहिले यो प्रोजेक्टबाट होइन भाइ एकदम अहिले भाइरल हुनुभएको छ र भाइको कामलाई पनि एकदम संसारभरिबाट अहिले एप्रिसिएट गरिराख्नु भएको छ।
हजुर हजुर
थुप्रैजना अहिले हामीसँग भने ओहो ल उहाँले राम्रो गर्नुहुँदछ होइन भनिराख्नुपर्छ। त्यो हामीलाई नि खुसी लाग्छ, किनभने धरान चिनाइरहेको छ होइन।
हजुर
थुप्रै मूर्तिकारहरू हुन्छ, अब हाम्रो रोजन राई होइन ले पनि थुप्रै त्यस्ता धरानलाई चिनाउनको लागि त्यस्तो होइन आफ्नो कलाहरू पस्किसकेका छन्, थुप्रै छन्।
हजुर हजुर
हाम्रो जीवन पौडेल भाइ होइन, जीवन पौडेल भाइहरू अझ अन्तर्राष्ट्रिय रूपमा उहाँहरू त अब जापानमा गरिराख्नु भएको छ।
हजुर उहाँ चाहिँ धरानकै उहाँ
अहिले हाम्रो जीवन भाइ कता हुनुहुन्छ होला?
हजुर उहाँ यहाँ जापानमै हुनुहुन्छ। उहाँको प्रोजेक्ट अझै लम्बिरहेछ, जस ढुङ्गामै मूर्तिहरू नै खोपिराख्नु भएको छ उहाँको जीवन सर उहाँ उता हुनुहुन्छ है।
हजुर हजुर, यसरी जहाँबाट जहाँ भए पनि अहिले धरान चिनाइराखेको नि त, कहाँबाट भन्दा त बिलोङ्स त्यो धरान होइन भन्ने हुन्छ नि त।
हो हजुर हजुर हो सर।
त्यसो भएको कारणले गर्दाखेरि देशलाई चाहिँ हरेक हिसाबले एउटा योगदान दिन सक्छ। त्यही योगदानमध्ये आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो कलाको माध्यमबाट होइन, धेरै सङ्गीतको माध्यमबाट धेरैबाट चिनाइराख्नु भएको छ।
हजुर
त्यसको लागि धेरै धेरै धन्यवाद। त्यही ल, thank you भाइ।
हस्, thank you sir.
आदरणीय दर्शक महानुभाव, अहिले म समशक्ति पार्क आएको छु। समशक्ति पार्कमा यहाँ देख्नुहुन्छ तपाईँहरूले यो welcome trust जोगाउनको लागि यहाँनिर रिटेनिङ वाल उठाउँदैछौँ यहाँनिर। यो तल यति तल यहाँनिर यहाँ हाम्रो श्रमदाताहरू यहाँनिर यहाँ देखिराख्नु भएको छ। हाम्रो ज्ञानु चामलिङको नेतृत्वमा यहाँ काम भइरहेछ। यहाँ तल काम आज स्थगित भएको कारणले गर्दा यहाँ यो मिक्सर लिएर यहाँ काम भइरहेछ। र यसरी वाललाई फेरि सोलिङ गर्दै मसला हाल्दै यसरी काम भइरहेछ है। हाम्रो संस्कृति पार्क यहाँ तल welcome trust line देखिरहेछ। यो क्षेत्रलाई पनि अझ राम्रो बनाउन, सुरक्षित बनाउनको लागि यो कामहरू भइरहेछ। यहाँ माथि यो चाहिँ मितेरी पुलमा अहिले दिनको समयमा यहाँ देखिराख्नु भएको छ। यहाँ हरेक दिन आन्तरिक पर्यटकको यहाँ घुइँचो देखिराख्नु भएको छ। यहाँ यति धेरै काम भइरहेछ। संस्कृति पार्कमा घुम्नेको त्यत्तिकै भिड छ भने यहाँ हरेक दिन केही न केही संरचनाहरू निर्माण भइरहेछ। त्यसै मध्येको यो खोला नियन्त्रण गर्ने कार्य धमाधम भइरहेछ है। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रको यो ग्रिन बुद्ध एरियामा छु। यसरी ग्रिन बुद्धमा हरेक दिन आएर म यहाँ काम गर्छु र यहाँ भएको पात पतिङ्गरहरू सफा गर्ने, पानी लाउने, होइन गोड्ने। अझ धेरैजनाले ग्रिन बुद्ध जुन यो ठाउँलाई मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो चाहिँ कतिजना अझै पनि थाहा छैन छ, यहाँ चाहिँ मौन हो। अहिले चाहिँ म चाहिँ यो भिडियो बनाइरहेको छु एक्लै छु र तर यहाँनिर म्युजिक लगाएर टिकटक बनाइराखेकोहरू पनि थुप्रै देखियो होइन। त्यसो नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तर भिडियो खिचेर पछि त्यसलाई एडिट गरेर होइन म्युजिक लगाउन सकिन्छ, तर यहाँ म्युजिकै लगाएर भिडियो नबनाइदिनु होला, हल्ला नगरिदिनु होला। यहाँ कोही बसिरहेछ भने आएर शान्त बसिदिनु होला। अनि यो मौनता क्षेत्रमा आएर ड्राई पिक गरेर बाटैभरि पेपर प्लेटहरू होइन यस्तो वर्स बनाइदिइरहेछन् होइन। यस्तो राम्रो ठाउँमा आएर तपाईँहरू किन त्यस्तो गर्नुहुन्छ होइन? कति दुःख गरेर बनाउँछौँ हामीले यहाँ। यो ठाउँ भनेको आएर ड्राई पिक गर्ने ठाउँ होइन, होइन। त्यसो भएको कारणले गर्दा त्यसो नगरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र ग्रिन बुद्धभित्र त पसेर तपाईँले केही चुइङ पनि नगरिदिनुहोस् होइन, चुइङगम पनि नखाइदिनुहोस्। यहाँ आएर मौन बस्नुहोस् होइन। लामो समय यहाँ आएर सुत्ने त्यस्तो पनि होइन, यो ठाउँ भनेको आनन्द लिने हो होइन। सक्नुहुन्छ भने यहाँ पानीहरू छ, पाइपहरू, त्यो पाइपबाट यसो पानी लाउँछ त सफा गर्न सक्नुहुन्छ। तर यहाँ आएर फोहोर गर्ने होइन, फुलहरू टिपिदिने काम नगरिदिनुहोस् होइन। त्यहाँ ग्रिन बुद्धको अगाडि फुल छ, टिपेर त्यहाँ चढाइराख्नुहुन्छ, किन टिप्नु होइन? अलरेडी त्यो बुद्धकै लागि रोपेको होइन। त्यहाँ यसो आएर हेरिदिनुहोस् न, तपाईँ आउनु नै यो महत्त्वपूर्ण हो, तपाईँ आएर यहाँ बस्नु नै होइन ठुलो कुरो हो होइन। त्यो एउटा आत्मा छँदैछ त्यो होइन, आस्था भन्ने कुरो। र त्यसो भएको कारणले गर्दाखेरि यो ठाउँलाई सफा राख्नको लागि निकै मिहिनेत गर्नु परेको छ। लगभग लगभग म 2 घन्टा एभ्री डे म 2 घन्टा स्पेन्ड गर्छु यहाँनिर। मेरो चाहिँ मेडिटेसन नै होइन, त्यही नै हो। अहिले यहाँ पानी लगाइसक्न आँटेँ, केही समय ब्रेक गरेर आज निकै थाकियो। बिहानैदेखि एकदम त्यो विशेष गरी झाँक्री दहको लागि त्यो म्याग्नेट कोइन टिप्नलाई गरेको थियो। योभन्दा अगाडि थुप्रै कोइनहरू मिसिङ भयो हाम्रो, अनि त्यो चाँडो निकाल्दैन भने त्यो चाहिँ अब रस्ट हुँदो रहेछ होइन, डार्क हुने भएर त्यो त्यसको लागि बिहानभरि कुद्दै बल्ल बल्ल म्याग्नेट भेटेर ल्याएर अहिले त्यहाँ अलिकति इम्प्रोभाइज गर्दैछु। त्यो भएर बिहानैदेखि एकदम थकित, अनि अझ धेरै ठाउँ कुद्नु पऱ्यो। त्यस्तो भएको कारणले गर्दाखेरि थाकिएको छ, भोक पनि लागिरहेछ। तिर्खा लाग्दा यहीँ छ हाम्रो एकदम अर्ग्यानिक पानी, फ्रेस वाटर होइन, स्प्रिङ वाटर। यसरी ग्रिन बुद्धको नियमहरू सबैले पालना गर्न हार्दिक अनुरोध गर्दछु।
र अहिले यो सिमलको भुवाहरू झरिरहेको हुनाले यहाँ भुवाहरू प्रशस्त छ। त्यो भुवाहरू आएर यसो टिपिदिनुहोस् होइन। त्यो पनि मैले यत्रो बनाएको छु यहाँ, एभ्री डे म चाहिँ कलेक्सन गर्दैछु। यसको चाहिँ म एउटा राम्रो होइन पिलो बनाउनेवाला छु। यसको ज्याकेट पनि दामी हुन्छ अरे होइन भन्छन्। हेरौँ कति कलेक्सन गर्न सकिन्छ, तर थुप्रै झर्छ यहाँ सिजनभरि। यो एक महिना यहाँ धेरै झर्ने हुनाले प्रशस्त मात्रामा पाइन्छ। र श्रम संस्कृति पार्कमा आउँदाखेरि यहाँ वन्यजन्तुहरू होइन थुप्रै छन्, त्यसलाई नचलाइदिनु होला। र विशेष गरी यहाँ चोरी सिकारी, राति म यहाँ हुँदाखेरि बन्दुकहरू पड्केको आवाजहरू आउँछ यो माथिल्लो सेक्सनमा, चोरी सिकारी गर्नेहरूबाट हो। अनि हलेसो मार्ने चलन त छ। यहाँ बेलुकाभरि टर्च बोकेर जङ्गलमा घुमिरहेको देख्छौँ। त्यसो पनि नगर्नु, दुई छाक एक छाकको लागि त्यत्रो नगर्नुहोस् होइन। यो ठाउँ भनेको पर्यटकीय क्षेत्र भएको हुनाले यहाँ आउने हजारौँ पर्यटकले ती चिज देखौँ न होइन। तपाईँले खाएर सक्दिनँ भने एउटा हरिण नाथो कति नै हुन्छ र होइन, मारेर सकियो नि त, अरूले देख्न पाउँदैन। थुप्रै छ यहाँनिर चराचुरुङ्गीहरू छ होइन, रेड स्नेकहरू छन् यहाँ। चराहरू त 58 प्रजातिको त फाइन्ड आउट भइसकेको छ। अब पुतलीहरू कस्तो छन् भने त एकदम रिसर्च गर्ने ठाउँहरू हुन् होइन। हामीले माल पाएर चाल पाइरहेको छैनौँ। त्यसो भएको हुनाले यहाँ आएर लाउड म्युजिकहरू नलगाइदिनु हुन अनुरोध छ। यहाँ आएर चाहिँ प्राकृतिक एउटा त्यो हुन्छ नि सौन्दर्य दृश्यावलोकन गरेर आनन्दित हुने ठाउँ हो यो। यो चाहिँ एउटा कन्ट्री पार्कको रूपमा हामीले अवधारणामा विकास गरिरहेछौँ। हामीसँग सिटी पार्कहरू छैनन्, थोरै छन्, व्यवस्थित छैनन्। तर हामी कन्ट्री पार्क चाहिँ एकदम राम्रो बनाउने योजना छ। त्यसो हुनाले हाम्रो कन्सेप्टमा साथ दिनको लागि संसारभरिबाट हामीलाई आर्थिक सहयोग गरिदिनु हुने सम्पूर्ण दाताहरूमा हामी हार्दिक नमन गर्दछौँ। र विशेष गरी हाम्रो कामलाई मन पराएर हाम्रो प्रोजेक्टहरूमा यति लालायित हुनुहुन्छ। हाम्रो फेस इन होल लगभग तयार भइसकेको छ। त्यो यसै भिडियोमा हेरिसक्नु भएको छ तपाईँहरूले। त्यसै गरी अब स्ट्याचु पनि तयार हुँदैछ। गोर्खा चौतारी तयार हुनु साथ त्यसमा हामी त्यो पनि राख्दैछौँ, तर त्योभन्दा अगाडि नै हाम्रो पनि सुरु कन्स्ट्रक्सन चाहिँ सुरु हुन्छ होला। र यसरी थुप्रै संरचनाहरू थप्ने काम गरेका छौँ। त्यसले गर्दा नै श्रम संस्कृति पार्क घुम्न धेरै लालायित हुनुहुन्छ। यसरी भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै, श्रम अभियानमा जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको मेरो यो विशेष भिडियो भ्लग इन्ड गर्दछु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला। Bye bye.